Oh, say, can you see by the dawn's early light what so proudly we hailed at the twilight's last gleaming, whose broad stripes and bright stars through the perilous fight o'er the ramparts we watched were so gallantly streaming, and the rocket's red glare, the bombs bursting in air, gave proof through the night that our flag was still there. Oh, say does that star-spangled banner yet wave o'er the land of the free and the home of the brave?
Hello. धन्यवाद। यसपछि म पाठशालाको प्रधानाध्यापकज्यू श्री विष्णु खरेललाई आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
ओपनिङ गरेर पो स्वागत गर्नु पर्यो।
नमस्कार सबैजनालाई। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे। तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका हिराको। ए कहाँबाट हेरौँला संसार, सञ्जालै नरहे। नेपाली हामी नरौँला कहाँ, नेपालै नरहे। दसैँ र तिहार रमाइला हाम्रा चुड्का र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले। बैंसको तालमा नाचौँला कहाँ, मादलै नरहे। नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे। आकाश छुने टाकुरा हाम्रो भेटेर भेटिन्न, पौरखी हाम्रा पुर्खाको पाइला मेटेर मेटिन्न। बिम्झौँला कहाँ पूर्वको पहिलो उज्यालो नरहे। नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे। हजुर, नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे। कविवर माधव घिमिरेका यी देशभक्तिले ओतप्रोत हरफहरूसँगै म यस पाठशालाको प्रधानाध्यापक विष्णु खरेलको तर्फबाट हार्दिक अभिवादन एवं नयाँ वर्ष 2075को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपाली पाठशालाको तेर्सो वार्षिकोत्सव समारोहका प्रमुख अतिथि नेपाली राजदूतावासका आर्थिक सल्लाहकार श्री कैलाशराज पोखरेलज्यू र श्रीमती पोखरेलज्यू, वरिष्ठ साहित्यकार, कतिपय हाम्रो अतिथिहरू अझै आइपुग्नु भएको छैन, तैपनि अतिथिहरू आउन नसके पनि उहाँहरूले चाहिँ मलाई टेक्स्टबाट कारणवश आउन नसकेको कुरा भन्नुभयो र यान्त्रिक रूपमा त हामीलाई उहाँको उपस्थिति भइसकेको छ, तर भौतिक रूपमा आउन नसके पनि म उहाँहरू सबैको नाम लिएर एकचोटि म सबैलाई स्वागत गर्न चाहन्छु। यसै क्रममा हाम्रा साहित्यकार एवं स्रष्टा आदरणीय कृष्ण धारावासीज्यू पनि उहाँको उपस्थिति हुने प्रोग्राम छ, तर अहिले अलि आइपुग्नु भएको छैन। तर म सबैको एकचोटि उहाँहरूको नाम, किन भन्दा यो स्वागत गर्ने स्वागत मन्तव्य भएको हुनाले म उहाँहरूलाई भौतिक रूपमा यहाँ उपस्थित नभए तापनि हाम्रो पाठशालामा सहर्ष हामी स्वागत गर्न चाहन्छौँ। र यसै क्रममा हाम्रा एम्बेसडरज्यू अर्जुन कुमार कार्कीज्यू विशेष कारणवश आउन सक्नु भएन, उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र प्रतिनिधित्व गरेर हाम्रो आर्थिक सल्लाहकार सर आइपुग्नु भयो, यसको लागि धेरै धेरै खुसी छु म। र एएनएको तर्फबाट हाम्रो मेदिनी अधिकारीज्यू र खगेन्द्रज्यू पनि सायद आउनुभएको छ, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र सानको प्रेसिडेन्टको रूपमा हाम्रो मन्जु सङ्ग्रौलाजी र त्यस्तै हाम्रो पूर्व एएनएका सभापति, प्रेसिडेन्ट र आर्थिक अर्थविद हाम्रो प्रेम सङ्ग्रौलाजीलाई पनि म अहिले स्वागत गर्न चाहन्छु। त्यसपछि नोवा अर्गनाइजेसनको बबिता प्रधानजी पनि उहाँ कारणवश आउन सक्नु भएन, उहाँले पनि भर्खर खबर पठाउनु भयो र उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसपछि अन्तर्राष्ट्रिय नेपाली लिटरेचर सोसाइटीका रामप्रसाद खनालज्यू, रामलाल श्रेष्ठज्यू, उहाँ पनि नेवा अर्गनाइजेसनको पूर्व अध्यक्ष हुनुहुन्थ्यो, प्रेसिडेन्ट हुनुहुन्थ्यो। र त्यसपछि हाम्रो पाठशालालाई विभिन्न रूपमा सहयोग गर्ने हुने बबी श्रेष्ठ, आलोक श्रेष्ठ, राज रूपेन्द्र शर्मा, प्रभात बास्तोला, देवेन्द्र थापा, हरि शर्मा, लमु तामाङ एन्ड फ्यामिली, अनिल कटवाल, रेखा कटवाल, र सञ्जय श्रेष्ठ, सुबी गौचन, पुनम श्रेष्ठ र तामाङ सोसाइटीका प्रेसिडेन्ट उत्तर लामा लगायत सम्पूर्ण साथीहरूलाई पनि म यसै मञ्चबाट स्वागत गर्न चाहन्छु। त्यस्तै कविन्द्र सिटौला, नेपाली पाठशाला बाल्टिमोरका डाक्टर श्याम कार्कीज्यू, त्यसपछि सुरेश सापकोटाज्यू, उहाँले हामीलाई धेरै कुराहरूमा सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि यसै मञ्चबाट म स्वागत अभिवादन गर्न चाहन्छु। त्यसपछि प्रेम पौडेल, हाम्रो मिडिया देशी नेपालबाट खेम भट्टचन सर पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र ई नेपालिजको तर्फबाट विश्व थापा दाइ हुनुहुन्छ, उहाँलाई पनि लगायत अरू सम्पूर्ण पत्रकारज्यूहरूलाई म सामूहिक रूपमा स्वागत गर्न चाहन्छु। र त्यस्तै हाम्रो नारायण थापाजी हुनुहुन्छ, हामीलाई पाठशालालाई सधैँ सहयोग पुर्याउने र शुभचिन्तक विज्ञान श्रेष्ठ, डिसिएफसीबाट सुरज थापा, सन्तोष बिरारी, निर्मल खड्का, महेन्द्र प्रधान नेवा अर्गनाइजेसनबाट, राकेश तुलाधर, प्रताप अधिकारी, गुणराज लुइटेल हाम्रो पत्रकार हुनुहुन्छ। र त्यसपछि त्यस्तै कमला खरेल हाम्रो अमेरिका, उहाँ पनि यो हेल्पिङ ह्यान्ड सोसाइटीबाट हुनुहुन्छ। त्यस्तै रमा ज्ञवाली, उहाँ चाहिँ कोअर्डिनेटर हुनुहुन्छ मनासस पाठशालाको, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै दुर्गा टेम्पलका टिचर हुनुहुन्छ हरि बुढासैनीज्यू, उहाँ आउनु नभए पनि हामीले उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। त्यस्तै वुडब्रिज नेपाली पाठशालाका नारायण घिमिरेज्यू र ग्लोबल टेलिभिजनका सिर्जना उप्रेतीज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरू र मेरा यस पाठशालाका स्वयंसेवक साथीहरू र टिचर साथीहरू, त्यसपछि यस पाठशालाका आदरणीय अभिभावकज्यूहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरू सबैलाई म यसै मञ्चबाट धेरै स्वागत गर्न चाहन्छु। संसारको विभिन्न मुलुकलाई हामीले कर्मथलो बनाएर बसिरहेका छौँ। देश यो अमेरिकामा मात्र नभएर संसारको जुनसुकै कुनामा हामीले कर्मथलो बनाएर बसेका समस्त नेपालीहरू, समस्त युवाहरू जहाँ रहे पनि देशको मायाले हामीलाई सधैँ डोहोऱ्याइरहँदो रहेछ। हाम्रो देशप्रतिको माया, देशप्रतिको भावना हामीलाई यो भौगोलिक धरातलले हामीलाई छेक्दो रहेनछ। हामीहरूले यो देशमा आउँदाखेरि कर्मठ हातहरू मात्र लिएर आएनौँ, यहाँ हाम्रो बुद्धि, बरकत मात्र पनि लिएर आएनौँ, एउटा सिङ्गो नेपाललाई नै हाम्रो मन मस्तिष्कमा राखेर एउटा सिङ्गो नेपाललाई नै प्रतिनिधित्व गरेर हामी यहाँ आयौँ। हाम्रो भाषा, संस्कृति, सम्पदा, साहित्य भूगोलको कुनै सीमामा रहे पनि त्यसलाई उजागर गर्न पछि परेनौँ र यसलाई निरन्तरता दिनु हामी समस्त नेपालीको कर्तव्य हो र हाम्रा सन्ततिलाई यस प्रवाहमा ल्याउनु हाम्रो उत्तरदायित्व हो। किनकि यस पछाडि हामी पछिको यो पिँढीलाई चाहिँ हामीले के सिकाउने त उनीहरूलाई? भोलि गएर हामीले हाम्रो देश भनेको कहाँ हो, नेपाल भनेको कहाँ हो, नेपाली भनेको को हौँ र हाम्रो संस्कृति के हो, हाम्रो कला के हो, यो बारेमा पनि हामीहरूले उनीहरूलाई हामीप्रति रहेको उत्तरदायित्व भोलि हामीले यिनीहरूलाई सुम्पिनु पर्ने हुन्छ। र यो नै हाम्रो पाठशालाको यहाँ स्थापना भएको एउटा औचित्य हो भन्दा अत्युक्ति नहोला। किनकि हामीमा भएको कला, हामीमा भएको संस्कृतिलाई हामीले उजागर गरिराख्न र आउने पिँढीहरूलाई, सन्ततिहरूलाई पनि हामीले सुम्पिनको लागि र उनीहरूलाई यो हामी कुन देशबाट आएका हौँ, हाम्रो उद्देश्य के हो, हाम्रो संस्कृति के हो, हाम्रो कला के हो भन्ने कुराहरू चाहिँ हामीले उनीहरूलाई दिन प्रतिदिन हामीले यही क्रम सिकाइरहेका छौँ र नानीहरूले यो क्रममा धेरै प्रगति पनि गरिरहेका छन्। हाम्रो एउटा सानो 10-12 जनाको विद्यार्थीबाट, सङ्ख्याबाट सुरु गरेको पाठशाला अहिले आएर हाम्रो 120 जनाको हाराहारीमा पुगिसकेको छ। र अब हामीले पाठशालाको अब यो धेरै यहाँ कोठाहरू भाडामा लिएर सञ्चालन गरिरहे तापनि अब आएर के गर्ने त भन्ने कुराहरूमा हामीलाई अलिकति शोचनीय बन्न बाध्य बनाएको छ। त्यसकारण हामीले हाम्रो पञ्चवर्षीय योजना अथवा 10 वर्षीय योजना बनाएर कसरी चाहिँ पाठशालालाई एउटा संस्थागत रूपमा लैजाने भन्ने हामीले विभिन्न समाजमा रहेका विद्वत वर्गहरू र समाजमा रहेका विभिन्न अभिभावकहरूलाई चाहिँ हामीले रिच आउट गरिरहेका छौँ र कसरी पाठशालालाई चाहिँ अब अर्को स्टेपमा हामीले लैजान सकिन्छ भनेर त्यसबाट पनि सोच्ने बेला आएको छ। र हाम्रो यो प्रयास हजुरहरूसँग साझेदारी गर्ने प्रयास गरेका छौँ। यो सानो एउटा झलक यहाँ हामीले राखेर कसरी चाहिँ नानीहरूलाई हामीले के गरिरहेका छौँ त, नानीहरूले के सिकिरहेका छन् र हामी कहाँसम्म सफल छौँ, यसको मूल्याङ्कन गर्ने काम हजुरहरूको हो। हामीहरूलाई चाहिँ यसलाई एउटा पार्टनरसिप, एउटा साझेदारी हजुरहरूसँग हामीले सेयर गर्न खोजिरहेका छौँ। यो मञ्चमा आउने हामी सानसाना नानीहरूले धेरै समय लगाएर तयारी गरिरहेका छन्। अब हेरौँ, उहाँहरूले अवश्य पनि हजुरहरूलाई एउटा भरपुर मनोरञ्जन गराउनेछन् भन्नेमा म विश्वस्त छु। र यसको साथसाथै फेरि पनि मञ्चमा आसीन हुनुभएका सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अभिभावकहरू र सम्पूर्णलाई पुनः यस पाठशालामा स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। र यसै क्रममा, sorry, I have to mention that Carol Hancock, she is the Rev of this church, and she's a wonderful, wonderful person, and she is helping us all out with this, to operate this Nepali Pathsala. Without her support, help, we could not do anything. So please give her a round of applause, and I thank you very much. र म अब कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो एमसीहरूलाई चाहिँ माइक सुम्पिँदैछु। धन्यवाद।
धन्यवाद विष्णुजी। अब यसपछि शुभकामना गीत लिएर आउँदैछिन् बहिनी प्रिशा श्रेष्ठ।
छैन क्या, होइन? छैन होला। छैन होला। छैन। मानस छैन।
छैन। चिफ गेस्टको आसन ग्रहण त छैन।